नमस्कार, स्टार सर्ट न्युजमा स्वागत छ। म संगीता अधिकारी। स्टार सर्ट न्युजको सुरु गरौं। बाढी पहिरो डुबानमा परेर मृत्यु भएकाको सम्झनामा 3 दिन राष्ट्रिय शोकको घोषणा सम्बन्धी प्रसंगबाट। सरकारले बाढी पहिरो डुबानमा परेर मृत्यु भएकाको सम्झनामा 3 दिन राष्ट्रिय शोकको घोषणा गरेको छ। आजबाट देशभरका सरकारी कार्यालय र नियोगहरूमा 3 दिनसम्म राष्ट्रिय झण्डा आधा झुकाइनेछ। प्रधानमन्त्री केपी शर्मा ओली स्वदेश फर्किए लगत्तै सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले उक्त निर्णय गरेको हो। बाढी पहिरो तथा डुबानमा परेर ज्यान गुमाएका व्यक्तिको परिवारलाई जनही 2 लाख रुपैयाँ राहत दिने पनि मन्त्री परिषद बैठकले निर्णय गरेको छ। त्यस्तै बेपत्ता रही 10 दिनसम्म फेला नपरेकाका परिवारलाई पनि मृतक सरहकै राहत प्रदान गर्ने निर्णय समेत सरकारले गरेको छ। बैठकमा गृहमन्त्री रमेश लेखकले समग्र स्थितिबारे मन्त्री परिषदमा जानकारी गराउँदै राजमार्गहरू सुचारू गर्न 4 स्थानमा तत्कालै बेली ब्रिज आवश्यक रहेको समेत प्रधानमन्त्रीलाई जानकारी गराउनु भएको थियो। केही दिन अघिदेखिको विरल वर्षाका कारण भएको बाढी पहिरो डुबानका कारण हालसम्म 217 जनाको मृत्यु भएको छ भने 28 जना बेपत्ता भएका छन्। प्राकृतिक विपदमा 143 जना घाइते भएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिनुभयो। बाढी पहिरोपछिको खोज उद्धार र राहतका लागि सबै सुरक्षा निकाय परिचालित भइसकेको पनि उहाँले जानकारी दिनुभयो। बाढी प्रभावितलाई खाद्यान्न लगायत आपतकालीन राहत सामग्री उपलब्ध गराइएको तथा घाइतेको निशुल्क उपचार भइरहेको जानकारी दिएको छ। सरकारले खोज उद्धार र राहतलाई उच्च प्राथमिकता दिएको र यातायात सञ्चालन गर्न अवरुद्ध राजमार्ग खोल्न पहल भइरहेको प्रवक्ता तिवारीले बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले बाढी पहिरो र डुबानबाट पीडितहरूको उद्धार, राहत र पुनर्निर्माणको कामलाई सरकारले अझै प्रभावकारी ढंगले अघि बढाउने बताउनु भएको छ। सोमबार संयुक्त राष्ट्रसंघको 79औं महासभामा भाग लिएर फर्किने क्रममा उहाँले सरकारले आफ्नो बुत्ता अनुसार उद्धार र राहतको काम गरेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले सरकारले उद्धार र राहतको काम गर्दा गर्दै पनि विरोधका लागि विरोध गर्ने परिपाटी राम्रो नभएको पनि बताउनुभयो। उहाँले विपद जस्तो संवेदनशील बेलामा सबैले मिलेर यथार्थपरक ढंगले चल्नु वाञ्छनीय हुने बताउनुभयो। आफूले बाहिर बसेर पनि सो विपदको सामना गर्नका लागि सम्बन्धित पक्ष र निकायलाई निर्देशन दिने काम गरेको र सरकारले पनि सोही अनुसार काम गरेको प्रधानमन्त्री ओलीको दावी थियो। प्रधानमन्त्री ओलीले आफूले महासभामा भाग लिने क्रममा भारतीय समकक्षी मोदीसँग भेटेको र दुई पक्षीय हितका विविध विषयमा छलफल गरेको पनि बताउनुभयो। त्यसैगरी जलवायु परिवर्तन लगायतका विश्वस्तरीय समस्या विश्वका सबै राष्ट्रहरू मिलेर समाधान गर्नुपर्ने कुरा पनि राखेको प्रधानमन्त्री ओलीको भनाइ थियो। त्यस अवसरमा परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले प्रधानमन्त्री ओलीले महासभामा भाग लिने क्रममा गर्नुभएको राष्ट्र प्रमुख तथा सरकार प्रमुखहरूको भेटघाट लगायतका विषयमा जानकारी गराउनु भएको थियो। सोमबार र मंगलबार नेपालको मौसम घमाइलो देखिए पनि बुधबारबाट पुनः वर्षा हुने सम्भावना रहेको छ। आज अपराह्नपछि पहाडी भेगमा बादल लाग्ने सम्भावना रहेको त्रिभुवन विश्वविद्यालय जल तथा मौसम विज्ञानका उपप्राध्यापक विनोद पोखरेलले जानकारी दिनुभयो। मंगलबार पूर्वी नेपालमा कोशी प्रदेशमा अपराह्न हल्का वर्षाको सम्भावना रहेको उहाँले बताउनुभयो। त्यस्तै बागमती र गण्डकीमा पनि बादल लाग्ने तर वर्षाको सम्भावना थोरै रहेको बुधबारदेखि यो हप्ताभरि गण्डकीदेखि कोशीसम्मै अपराह्न वर्षाको सम्भावना रहेको उहाँको भनाइ छ। पश्चिम नेपालमा भने वर्षाको सम्भावना छैन। बंगालको खाडीमा विकास भएको न्यूनचापीय प्रणाली नेपालतिर सर्दा बिहिबारदेखि शनिबार साँझसम्म लुम्बिनी प्रदेशसम्म भारी वर्षा भएको थियो। यस वर्ष मनसुन लम्बिने देखिएको छ। नेपालबाट असोज 16 अक्टोबर 2 मा मनसुन बाहिरिनु पर्नेमा केही दिन लम्बिने संकेत देखिएको वरिष्ठ मौसमविद प्रतिभा मानन्धरले बताउनुभयो। नेपालीहरूको महान पर्व दशैं तिहार तथा छठ मनाउन घर जानका लागि 2 दिनमा 29,955 यात्रुले बसको अग्रिम टिकट लिएका छन्। सरकारले यही असोज 12 गतेदेखि चाडपर्वका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। यातायात व्यवस्था विभाग काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालय र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको गत हप्ता बसेको बैठकले गत शनिबारदेखि लामो दूरीका सवारी साधनका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरेको थियो। नयाँ बस पार्क सञ्चालनको जिम्मा लिएको लोसे बहुउद्देश्य प्रणालीका मानव संसाधन प्रमुख पंकज मल्लका अनुसार असोज 12 गते 18,365 र असोज 23 गते 11,590 यात्रुले अग्रिम टिकट लिएका थिए। सरकारले सुदूरपश्चिमको दार्चुला, धनगढी, टिकापुर, बझाङ, बाजुरा, प्युठान, रुकुम, रोल्पा लगायतका स्थान तथा पूर्वको काकडभिट्टा, भद्रपुर, तेह्रथुम, खाँदबारी, ताप्लेजुङ, भोजपुर, इलाम, पशुपतिनगर, धरान, विराटनगर लगायतका स्थानमा जाने यात्रुलाई अग्रिम टिकट दिन सुरु गरेको हो। पृथ्वी राजमार्ग अन्तर्गत गोर्खा, पोखरा, लमजुङ, बागलुङ, म्याग्दी, स्याङ्जा, नुवाकोट, रसुवा लगायतका छोटो दूरीमा जाने सवारी साधनको टिकट भने चाँडै खुल्ला गर्ने सरकारको तयारी छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारले हालै वृद्धि गरिएको हवाई भाडा नियन्त्रण गर्ने बताउनु भएको छ। दशैं जस्ता चाडपर्वका बेला अत्याधिक मात्रामा हवाई भाडा वृद्धि गरिएको उल्लेख गर्दै उहाँले त्यसलाई नियन्त्रण गर्नुपर्ने बताउनु भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत हाललाई सो भाडा वृद्धि नगर्न सम्बन्धित व्यवसायीहरूलाई अनुरोध गरेको स्मरण गराउँदै त्यसअनुसार काम नभए सरकारले त्यसको नियमनको कामलाई कडाई गर्ने मन्त्री दाहालले बताउनुभयो। मन्त्री दाहालले बाढी, पहिरो र डुबानका कारण सिंगो मुलुक दुःखमा परेको उल्लेख गर्दै पीडितलाई राहत दिने, घाइतेहरूको उपचार गर्ने र क्षति भएका भौतिक पूर्वाधार निर्माणको काममा सरकार लागि परेको बताउनुभयो। उहाँले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको मात्रै विपदका कारण करिब 25 अर्ब 25 करोड क्षति भएको अनुमानित आँकडा प्रस्तुत समेत गर्नुभयो। मन्त्री दाहालले मुलुकले भौतिक पूर्वाधारको क्षेत्रमा ठूलो नोक्सानी बेहोर्नु परेको भन्दै पुनर्निर्माणको कामलाई तीव्रता दिने उल्लेख गर्नुभयो। प्रस्तावित प्रधान न्यायाधीश प्रकाश मान सिंह राउत विरुद्ध 6वटा उजुरी परेको छ। संसदीय सुनवाई समितिको सोमबार सिंहदरबारमा बसेको बैठकमा समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले उहाँ विरुद्ध 6वटा उजुरी परेको जानकारी गराउनु भएको हो। त्यसैगरी बेल्जियमका लागि प्रस्तावित राजदूत सेवा लम्साल र अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत चित्रलेखा यादव विरुद्ध पनि एक एकवटा उजुरी परेको समितिले जनाएको छ। असोज 3 गते सर्वोच्च अदालतका प्रधान न्यायाधीशका लागि प्रस्तावित राउत र नेपाली राजदूतका लागि प्रस्तावित द्वय लम्साल र यादव विरुद्ध उजुरी दिन समितिले 10 दिने सूचना जारी गरेको थियो। समितिले प्रस्तावित प्रधान न्यायाधीश राउत र प्रस्तावित राजदूत द्वय लम्साल र यादव विरुद्धको उजुरीमाथि छानबिन गरी सुनुवाई कार्य गर्नुपर्नेछ। वैज्ञानिकहरूले एसियाको वाटर टावर भनेर चिनिने चीनमा रहेको छिङहाङ जिजाङ पठारमा सबैभन्दा बाक्लो हिमनदी पत्ता लगाएका छन्। चाइनिज एकाडेमी अफ साइन्सेस CSS का शोधकर्ताहरूका अनुसार झण्डै 400 मिटरको अधिकतम नापिएको मोटाई भएको पुरोग कारङ्गी हिमनदी दक्षिण पश्चिम चीनको सिजाङ क्षेत्रमा पत्ता लागेको चिनिया समाचार संस्था सिन्हुवाले जनाएको छ। हिमनदीले पृथ्वीको जलवायु इतिहासको बारेमा महत्त्वपूर्ण जानकारी राख्ने वैज्ञानिकहरूको भनाइ छ। यसअघि वैज्ञानिकहरूले 7 लाख वर्षभन्दा बढीको अवधिमा बनेको गुलिया हिमनदीबाट 308.6 मिटरको बरफको कोर ड्रिल गरेका थिए। उनीहरूले पुरोग कारङ्गी हिमनदीमा पनि धेरै वर्ष अघिदेखि जमेको अनुमान गरेर थप अनुसन्धान गर्दैछन्। पछिल्लो समय विश्वभरका हिमनदीहरू पग्लिँदै गएर तिनीहरूभित्र समेटिएका ऐतिहासिक अभिलेखहरू पनि हराउने क्रम बढेको छ। त्यसैले ऐतिहासिक जानकारी पुनः प्राप्त गर्नका लागि बरफको कोर निकालेर हिमनदी संरक्षण गर्नु महत्त्वपूर्ण रहेको अनुसन्धानमा संलग्न वैज्ञानिकहरूको भनाई उद्धृत गर्दै सिन्हुवाले जनाएको छ। चितवन शक्तिले एभरेस्ट महिला भलिबल लिगमा विजयी सुरुवात गरेको छ। चितवनले सोमबार त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषद राखेप कबड हलमा गण्डकी थर्न्स विरुद्ध 3-1 सेटको जित निकाल्यो। पहिलो सेट 25-22ले जितेको चितवनले दोस्रो सेट 19-25ले गुमायो। त्यसपछिका दुई सेट 25-23 र 25-18ले आफ्नो पक्षमा पार्दै चितवनले 3 अङ्क जोड्यो। सोमबारै ललितपुर किङ्सले काठमाडौँ स्पाइकर्स तथा कर्णाली एस भेसको मधेस युनाइटेडलाई समान 3-1 को सेटमा पराजित गरेका थिए। आज गण्डकीले कर्णाली र चितवनले काठमाडौँको सामना गर्नेछन्। स्टार सर्ट न्युज अहिलेलाई यति नै। तपाईँ www.sevenstartv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। सेभेन स्टार 4K television हेर्दै रहनुहोला। नमस्कार।